जाँदैछ लुम्बिनीसम्मको है, भैरहवाबाट लुम्बिनी बाइक चलाउँदैछ। नगर्नु मान्छे।
गरे।
हामी फाइनल्ली म हिजो बेलुका आएको पर्सा भन्ने ठाउँ आइपुगेँ है। म हिजो उताबाट आइरहेको थिएँ, अहिले म यताबाट जाँदैछु घुम्नलाई।
आइसके लुम्बिनी भन्नु हो। आयो, अब आयो क्या।
कति
अब अगाडि बाइक पार्क गर्ने हो। लेफ्ट साइड गरे।
हामी चाहिँ त्यहाँबाट त्यो अलिकति मेन रोडबाट चाहिँ भित्र छिरिसक्यौँ है। त्यहाँको भिडियो चाहिँ बनाउन पाएन। अब यताबाट जाने ठाउँ छैन क्या यार, छैन मान्छे यहाँबाट उता घुमेर जानुपर्छ जस्तो।
उता लेफ्ट हो नि, कहाँ
मान्छेले मलाई घुमा घुमाइ गर्नु भयो यार।
भिडियो बनाउने
हो, अघि हामी आएको बाटो चाहिँ ऊ त्यो बाटो हो, यहाँबाट स्ट्रेट उता पनि रहेछ नि त होइन, जानलाई भनेर के रहेछ है।
सिँढीघाट
पज गर्ने के हो यो यार, यतापट्टि देखाउनु त हो,
लेक जस्तो
यता जाने नि कता हो जाने?
त्यही हो। बाइक लिएर
गरिरहनु भयो भिडियो यस्तो यस्तो गरेर देखाउनु भयो। अब हामी यस्तो जान्छ यस्तो जान्छ है। एरिया चाहिँ लास्टै ठुलो रहेछ यार। ए कता हो यताबाट फेरि अब यता
सिधा हो क्या?
सिधा त जाने ठाउँै छैन त, जाने ठाउँै छैन एकदम।
यहाँ साइडबाट हाल्ने
ए हो होइन होला, अलिक कोही फोकेर उडी उडी हान्यो भने
हो। ठुलो बाइक त्यहीबाट हालेको अस्ति नै।
हो र, स्योर हो, मार्नु भयो।
अँ सिहरू त्यो अगाडि अटोहरू हेर्नु न,
यता अटो त कहाँ छिर्छ त नि यताबाट?
हिँड्नु न।
यता उतापट्टि जाउँ न, यताबाट जाने ठाउँ छ कि है? त्यो मान्छेले
ए यो बाटो जाने, यो बाटो जङ्गल मे अटोहरू यहीँबाट हिँड्छ
त्यहाँबाट जाने ठाउँहरू छ कि भनेर हेरौँ न होइन। उता निस्किने बाटो छैन? ए त्यहाँ छिर्नु मिल्छ? ए ल धन्यवाद।
भन्थ्यो त मैले
कहाँ कहाँ गयो गयो यार।
भन्दाखेरि नसुनेको है मामाले।
ल फाइनल्ली छिर्ने ठाउँ चाहिँ त्यही नै रहेछ है। मान्छेले भने जस्तै थाहा
तर कन्फर्म गर्नुपर्छ।
त्यो साइडमा पज गर्ने ठाउँ छ, त्यसले पज गर्नु न मान्छेले
लुम्बिनी हो नि फेरि अगाडि सिँढी छ है।
है।
सिँढी छ
सिँढीबाट कहाँ लान्छ?
चारेर
ल कता कताबाट आयो त्यत्रो केही हुँदैन चान्स।
यी चाहिँ झर्छ।
ए यता रहेछ नि त। यो चाहिँ हाम्रो बवाल, यो मलाई राम्रो लाग्छ यार यहाँनिर। जस त्यही ठाउँ आइपुगेछ। अब यो मान्छेहरू त आउनु त आइरहेको, कताबाट जाने जानु चाहिँ अब कता हो मान्छेले? हामी त कताबाट छिर्यो जस्तो लाग्छ। पज गर्दै तलपट्टि पज गर्ने, तलपट्टि हो त्यहाँबाट पज गर्ने, अनि फेरि बिचबाट त्यहीँबाट उयो गर्ने, स्टार्ट गर्ने कि बुझ्नुभयो?
होइन। ए घुमाउनु त्यो जङ्गलको बाटो जाने हो, जङ्गलको बाटो जाने हो।
उतापट्टि छ नि त ऊ,
उतापट्टि त त्यो अर्को टेम्पल हो।
कताबाट जाने यार?
हजुर हिँड्नु न, म भनिहाल्छु नि।
दाइ लुम्बिनी जाने कता हो? त्यो टेम्पल जाने यताबाट हो?
महादेव टेम्पल भन्थ्यो भन्थ्यो नि बाबा, भन्थ्यो नि।
कस्तो एरिया हो त नि यहाँनिर। ल बनाउनु न भिडियो। अब हामी चाहिँ त्यो जङ्गल उतापट्टि
जङ्गलको बाटो जाँदैछौँ महादेव टेम्पल हो क्या।
बाटो एरिया त बाइकमा
मामा अस्तिको दिन टावर भन्नु थियो नि केटाहरूले, बाबाले सोध्नु थियो नि त्यस्तो त्यस्तो जस्तै कि।
टावरको बारेमा त्यो राति टावर हो कि नाइट स्टेको लागि हो कि। हामी चाहिँ पहिला त्यहाँबाट उता गएको थियौँ, त्यहाँबाट यता आएको लास्ट छिरेर हो,
अस्ति नै गाडीमा आउनुभएको थियो होला।
बाइकमै आएको हो।
यता हाल्नु, यता यता हाल्नु।
ए भगवान्,
बाटो यस्तो छ लुम्बिनीको।
कता कता छिरेर कता निस्किनु लाग्छ त्यही थाहा छैन। हजुर श्रीराम
ओहो मामा, ऊ अगाडि अगाडि हेर्नु त,
गाइड गर्ने ठाउँहरू यो लेख्या भए कस्तो अव्यवस्थित हो कि हामी गलत रुट छिर्या हो कि के हो भान्सेरी यो
चढाइदिनु बाबा। त्यो बुलेटलाई अफरोड गर्नु खोज्छ अलिकति।
पज गर्दै हुन्छ यहाँ राम्रो बाटो। फाइनली हामी कता कता घुमेर चाहिँ यहाँ आइपुग्यो है। यताबाट यस्तो राम्रो राम्रो बाटो रहेछ यार। भान्सेरीले मलाई कता कताबाट ल्याउनु भयो यार। अनि यो चाहिँ म है, अब यहाँबाट चाहिँ जान्छु म। ए है जाने रहेछ त, जानिदिँदो रहेछ त यहाँ। हाम्रो पार्किङ चाहिँ के हो खै के हो यो थाहा छैन। अब जाउँ पहिला, जाउँ हिँडौँ होइन। स्टार्टिङमै अब राम्रो राम्रो भ्यूहरू देख्न थालिसक्यो। हामी चाहिँ आज लुम्बिनी दर्शन गर्न आएको छौँ, घुम्न आएको छौँ।
डेन्जर जाडो भयो क्या।
लुम्बिनी ओल्ड के हो, ओल्ड पिस एन्ड हार्मोनी रे। फाइनल्ली यस्तो राम्रो भ्यू देख्दो रहेछ होइन। बनाउनु चाहिँ बवाल बनायो।
आगो त 24 घन्टा बल्छ त्यो आगो।
यहाँ बोटिङहरू के कुन चाहिँ ए अँ 24 घन्टा बोल्ने आगो चाहिँ यो 24 घन्टा हुनाले अहिलेसम्म निभेको छैन भन्ने आगो चाहिँ उहाँ यहीँ हो।
के Without gas.
Without gas है। यो चाहिँ हेर्नु यस्तो दामी भ्यू छ यहाँनिर। के बोटिङ सोटिङ गर्न पाउने रहेछ, अहिले भयो भने गर्नुपर्छ है मान्छेले। हजुर अब हामी चाहिँ मायादेवी टेम्पलतिर लाग्दैछौँ। यो चाहिँ इन्ट्रान्स हो होइन। अब यहाँबाट जाउँ कहाँसम्म पुगिन्छ। अब कति हिँड्नुपर्छ त्यो पनि थाहा छैन।
मायादेवी टेम्पलमा चाहिँ टिकट लिन्छ।
म कति वर्षपछि आएको थियो त्यो थाहा छैन। अनि त्यो व्हाइट गुम्बा के अरे व्हाइट टेम्पल चाहिँ कता हो?
व्हाइट टेम्पल उता।
यहीँ हो, त्यतातिर पनि जानुपर्छ। कता कता हुन्छ घुमौँ न, हेरौँ न एकछिन।
व्हाइट टेम्पल त कति ठुलो छ।
त्यही मात्रै घुम्ने, अरू त के हुने त देख्दैन, थाहा छैन होला है। मानिस है त बौद्धिस्टहरू। यहाँ लुम्बिनी आइसकेपछि चाहिँ यो मायादेवी टेम्पल अगाडि छिर्ने ठाउँ चाहिँ यहाँ लुम्बिनी लेखेको एकदम ठुलो पोस्ट रहेछ होइन। त्यहाँनिर चाहिँ मान्छेहरू चाहिँ एकदम एकदम धेरै फोटो खिच्ने अनि पछाडि टिकटक बनाउने के के हुँदो रहेछ यार। यहाँ चाहिँ रमाइलो रहेछ जस यताबाट छिर्ने भ्यूहरू त राम्रो रहेछ। घुमेर चाहिँ भ्याउँदैन कि जस्तो लाग्यो, छिटो छिटो जानुपर्ने भयो।
ल कता बाङ्गो बाङ्गो गएको
त्यस्तै गरी अब यहाँ अलिकति अगाडि आइसकेपछि चाहिँ टिकट काउन्टर चाहिँ यता भनेर देखाउँछ। यहाँ गएर टिकट काट्ने छ, 20 रुपियाँ पर्ने छ पर पर्सन नेपालीलाई। अब अरू विदेशको त थाहा भएन हामीलाई, त्यहाँनिर हेर्न पाएन। 100 हो विदेशको चाहिँ।
होला।
मान्छेहरूले त यहीँबाट राखेर गएको त यो के हो यार, यी चप्पलहरू त नि कहाँनिर हो?
चप्पल चप्पल त उता तर न त्यो हेर्नु त
ए ल छ ल कहाँ राखेँ मैले टिकट हरायो भने फेरि तनाव हुन्छ होइन।
हेर्नु त
अब यहाँबाट चाहिँ छिरेपछि अब यहाँबाट चाहिँ खाली खुट्टा हिँड्नुपर्छ होला सायद होइन मान्छेले।
टिकट।
अनि भिडियोहरू फोटोहरू नि अलाउड छैन होला मेबी भित्र है।
यहाँबाट भित्र छ भन्नाले भित्र टेम्पल भित्र
भित्र टेम्पलभित्र चाहिँ नमिल्ने हो, यहाँबाट चाहिँ छ अलिकति। ल उताबाट आइसकेपछि चाहिँ यहाँनिर अलिकति जुत्ता सुत्ता राख्ने ठाउँ रहेछ है।
खुट्टा काटेन।
अनि यहाँनिर बत्ती सत्ती बाल्नु पनि मिल्ने रहेछ। अनि अब हामीले चाहिँ खोलिसक्यो जुत्ता, अब यहाँबाट इन्ट्रान्सबाट छिर्ने है त। हात धुनुपर्छ, सरसफाइ हुनुपर्छ भन्ने कुरा हो, हात धुनु होइन। जानु तपाईँ गराउनु पहिला यहाँ हात धुनुपर्छ अरे है। अनि फेरि म समात्छु, तपाईँ जानु। अनि यहाँबाट चाहिँ छिर्ने हो। फाइनली मैले टेम्पल चाहिँ देखिरहेको छु अलिअलि चाहिँ यहाँबाट। हाम्रो गौतम बुद्धजी चाहिँ जन्मिनु भएको ठाउँ हो यो चाहिँ है। यहाँनिर दामी देखियो है। त फाइनल्ली मैले हाम्रो बुद्ध जन्मिनु भएको प्लेस चाहिँ देखेँ है, ठाउँ चाहिँ यही हो। मायादेवी टेम्पल चाहिँ यही नै हो होइन। भित्र चाहिँ अलाउड छैन के भन्छ फोटो खिच्नलाई। अब यहाँ बाहिर चाहिँ मातृहरू यस्तो हुनुहुन्छ है। जस म पनि धेरै पैसा कमायो भने चाहिँ यस्तै गरेर हिँड्छु ठाउँ ठाउँ घुमेर। अहिले छैन होइन, घुम्न पाएन। हजुर। अनि यस्तो यो चिसो नलाओस् भनेर यस्तो सिस्टम नै रहेछ यार, राम्रो हो नि है। अनि म चाहिँ यो कति वर्ष अगाडि आएको थिएँ फेरि भन्न पाएँ यार, त्यतिखेर त कहाँ के घुमेँ थाहा भनेर राम्रो छ, अलिअलि घुमेँ थाहा, यहाँभित्र छिरेँ थाहा चाहिँ
लुम्बिनी पहिला यत्रो छ नि मामा, यति मात्रै हाइटमा हुन्थ्यो दब्बेको।
हो। हाइटमा हुन्थ्यो पहिला। त्यस्तै गरी हामी चाहिँ दर्शन गरेर चाहिँ बाहिर आयौँ होइन। दर्शन गरेर बाहिर आइसकेपछि चाहिँ अब यहाँ पुरानो उयोहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, भित्र देख्न सक्नु। अनि यहाँ चाहिँ हाम्रो मायादेवी माताश्री भनौँ न, अब हाम्रो गौतम बुद्धको उहाँ चाहिँ नुहाउनु स्नान गर्ने ठाउँ अरे। अनि यो चाहिँ टेम्पल है त, मेन टेम्पल। अनि यो चाहिँ म दिवसुदा मान्छे रे आउनु न।
ल यहाँ चाहिँ एउटा पूजा भइरहेको छ होइन। यहाँ उयसमा यो चाहिँ वर्षमा 2 दिन चाहिँ जहिले पूजा लाउनुहुन्छ अरे। यो चाहिँ एउटा चाइनातिरबाट र मुस्ताङबाट मान्छेहरू मुस्ताङबाट आउँछ अरे है त यहाँ पूजा गर्नको लागि चाहिँ। वर्षमा दुईचोटि चाहिँ सधैँ हुन्छ अरे, त्यही पूजा भइरहेको छ आज चाहिँ, हिजो र आज भएको अरे यहाँ छ है त। फाइनल्ली होइन यहाँ भगवान्मा चाहिँ होइन भगवान्कोमा चाहिँ आएर चाहिँ माग्दाखेरि चाहिँ इच्छाहरू पुरा हुन्छ अरे है।
स्तूपा भनेको
अनि चाहिँ अब मैले नि पहिलोचोटि देख्दैछु भनेर अस्ति नै देखाएको थिएँ नि त, मलाई याद नभयो, अहिले बल्ल यो भन्न चाहिँ के भन्छ यादै भएन ट्याक्कै। अब यो चाहिँ होइन देवताका प्रियदर्शी अशोक राजाकालको 20औं वर्षमा आफै आउनुभयो। यहाँ शाक्यमुनि बुद्धको जन्म भएकोले बुद्ध जन्म सङ्केत शिलामा पूजा गरी यो शिला स्तम्भ स्थापना गर्नुभयो। उहाँ भगवानको जन्म भएकोले लुम्बिनी गाउँको बर घटाई 8औं भाग मात्र कायम गर्नुभयो। यो स्तम्भ चाहिँ हाम्रो अशोक राजाजीले चाहिँ खडा गर्नुभएको रहेछ है त। बुद्धको जन्म चाहिँ यहाँ भएको हो भनेर। तपाईँहरूले यो चाहिँ होइन बोटिङ पनि गर्न सक्नुहुन्छ तपाईँले, जाने मात्र 50 र आउने 50, 100 रुपियाँ जान आउनलाई है त। यहाँनिर चाहिँ बोटिङ हुन्छ।
अहिले त मान्छे छैन त्यही भएर।
अहिले चाहिँ मान्छे छैन, हामी खेलाउनु नपाउने भयो, हामीलाई लेट हुन्छ र 10-12 जना चाहिन्छ र 10-12 जना कहाँ खोज्छ जाने त हो, आफै जानुपर्छ क्या। ल जाउँ जाउँ बोटिङ गर्नु बोटिङ गर्नु भनेर यहाँबाट गएर अनि वहाँबाट आएर ए भान्सी वहीँ रहेछ त ऊ त नि व्हाइट टेम्पल त।
व्हाइट टेम्पल कहाँ हो र त्यो?
फाइनली हामी चाहिँ थाइल्यान्डको टेम्पल आइपुग्यो है। थाइल्यान्ड नपुग्यो भने थाइल्यान्डको टेम्पल चाहिँ आयो, थाइल्यान्ड टेम्पलहरू यो चाहिँ होइन। र देख्नु चाहिँ बवाल देखिने यार, भ्यूहरू कस्तो बवाल बनाएर यार। ल है त हामी अब एकछिन भित्र छिर्छौँ। यहाँ जुत्ता चप्पल खोल्न पर्छ अरे। फाइनली हामी थाइल्यान्डभित्र चाहिँ छिर्यौँ, थाइल्यान्ड मन्दिरभित्र। थाइल्यान्डभित्र त के भन्नु, यो चाहिँ दामी छ यार।
जुम
समय गोल्डै गोल्ड हो कि के हो यार, यस्तो बवालै होइन क्या, मजाको टल्क्यो है है, खतरा टल्क्यो यार, यस्तो दामी छ यार।
फोटो खिच्नु त फोटो
हेर्न यसमा झन् कस्तो दामी देखियो कि हेर्न। ओ my God,
गोल्डै होला माथि हेऱ्यो भने उता माथि हेर्नु न बेगर।
दामी। 0.5 एङ्गलमा, 0.5मा। ल यताबाट देखाउनु त। ल यो चाहिँ बस पार्क हो होइन, यो लुम्बिनीबाट चाहिँ काठमाडौँ जाने बस पार्कहरू हो। या बस के अरे बस होस् या गाडी सब यहाँबाट छोड्छ, टुरिस्टहरू आउँछ।
काठमाडौँ टुरिस्टहरू आउँछ
अब यो चाहिँ मेन रोड हो ट्याक्कै। मेन रोडबाट हाम्रो व्हाइट टेम्पल जानलाई चाहिँ ट्याक्कै अपोजिट साइडमा हो। तर कतापट्टि भन्छ, उतापट्टि होइन, कता यता जाने हो, कता जाने हो?
होइन? व्हाइट टेम्पल यता,
लुम्बिनी होटेल कसाई भान्सी त्यो अघि नै देखेको त यही बाटो हो नि, यहीँबाट देखेको छ।
व्हाइट टेम्पल सिधा हो क्या उता अगाडि
उताको सिधा हो, यता होइन उता चाहिँ होस् ला भान्सी मलाई यार,
यतै हो, अगाडि हो,
होइन भान्सी यार,
अगाडि हो क्या,
भान्सी र मेरो लडाइँ पर्छ क्या यार यस्तो कुरा चाहिँ। यता होइन क्या उता हो क्या भान्सी यार।
उता हो क्या, उता अगाडि
कता व्हाइट टेम्पल त्यहाँबाट सिधा देखेको यता हो र भने
उता होला। त्यसो भए त सोधौँ कता हो अङ्कल त।
व्हाइट टेम्पल यता होइन कि भान्सी।
ल ल
भाइ व्हाइट टेम्पल कता हो? त्यो त्यता हो नि।
त्यता त्यता एकजनाले उता भन्छ, एकजनाले यता भन्छ। अनि
ल पज गर्नु, धन्यवाद। बिचको बाटो भने बाटो हो, यहीँबाट छिर्ने हो कि योभन्दा उता बाटो छिर्नु पाउँछ। फाइनल व्हाइट टेम्पल जाने बाटो चाहिँ यतै रहेछ, लुम्बिनी कसाई होटेलतिर।
यहाँ होटल पनि रहेछ क्या,
व्हाइट टेम्पल जाने तर कस्तो हो यार, एउटा अलिकति हुन्छ नि है, खै कति के चित्त नबुझे के चित्त नबुझे जस्तो भइरहेको।
तर बोर्ड हुनुपर्छ कि व्हाइट टेम्पल।
त्यही त यताउता हुनुपर्छ, क्लियर क्लियर हुनुपर्छ, अलिकति सफा सुग्घर छैन त यार। उताबाट पनि सफा सुग्घर जाने
पिल्लरै पिल्लर थियो।
हजुर।
पिल्लरै पिल्लर थियो।
ओ ल त्यो एन्ट्री आउन फाइनल्ली हामी व्हाइट टेम्पल चाहिँ आइपुग्यो है।
ओ फाइनली
कहाँ कहाँबाट उहाँबाट देखिन्छ यो व्हाइट टेम्पल आएर अलिअलि
ओके।
कालो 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 होइन के त देख्यो मान्छेहरू साँच्ची नै भने।
काभ्रे राइट पार्किङ
ल यस्तै यस्तै गरी बाइक पार्किङ चाहिँ यता रहेछ। कहाँ हो पार्किङ गर्ने चाहिँ?
आम्मा पार्किङ त
यहाँ रहेछ पार्किङ। हामी मात्रै हो क्या यार व्हाइट टेम्पल घुम्न आउने यार। ल टेम्पल भन्दो रहेछ तर होइन रहेछ यो चाहिँ निप्पो चाहिँ मायो होजी ओल्ड पिस पगोडा पागोडा अरे विश्व शान्ति स्तूपा भनेर चाहिँ चिनिने रहेछ है।
पकड।
नमस्ते नमस्ते।
ट्याक्क विश्व शान्ति स्तूपा भनेर चाहिँ हाम्रो यो खडा गरेर रहेछ है।
दानपुन हजुर अन्धालाई, अन्धालाई दानपुन।
गर्न दामी छ है ठाउँ चाहिँ। अब हामी चाहिँ अब मसँग चाहिँ खुजुरा पैसा छैन, अब कसरी दान गर्ने त यार। 500 रुपियाँ 500 दियो भने आफै गरिब हुन्छ है।